साथीहरू, देशको राजनीति कहाँ जाँदैछ? काङ्ग्रेस एमाले गठबन्धनको एक वर्ष, केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको भोलि एक वर्ष। हाम्रो देशमा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व सरकार कति सफल, कुन कुन क्षेत्रमा सफल, 1 2 3। आज प्रकाश रसैली स्नेहीजीले केपी शर्मा ओलीको नेतृत्व सरकारको समीक्षा गर्दै हुनुहुन्छ र कङ्ग्रेस पार्टीभित्रै उहाँहरूलाई अनुशासनको डन्डा,
ए ल अब गाडी मलाई गर्यो भन्छ, ल हालत यस्तो छ।
शेखर कोइराला समूहलाई निमिट्यान्न पार्नको लागि शेरबहादुर देउवाले अनुशासनको कारवाही गरिदिनु भयो अधिकांशलाई।
अनि
यस्तो अवस्था छ काङ्ग्रेसमा। फेरि कुनै पनि पार्टी साउलो छैन। मैले हिजो बेलुका बोलेको थिएँ, अस्ति लगातार मैले पछिल्लो समय काङ्ग्रेस, एमाले, माओवादी केन्द्र सबै पार्टीमा द्वन्द्व, मतभेद, विवाद छताछुल्लो छ। आन्तरिक रूपमा द्वन्द्व छ। काङ्ग्रेसमा छ, काङ्ग्रेसमा कतिवटा गुट छ? 10वटा गुट छ, 10वटा गुट। त्यस्तो अवस्थामा काङ्ग्रेस पुगेको छ।
तपाईँले गर्नुभएको हो कि रियल?
होइन, मैले गनेर भने म
भनिदिनु ल रमाइलो।
भनिदिउँ शेरबहादुर देउवा गुट, त्यसमा पनि अर्को गुट जन्मियो।
एक दुई उपगुट
शेरबहादुर देउवाको गुटमा उपगुट पूर्णबहादुर खड्का, प्रकाश शर्मा मत,
3 3 3 4 4
शेखर कोइराला, विश्वप्रकाश शर्मा, गगन थापा, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, गोपाल मान पनि अर्को गुट बनाउँदै हुनुहुन्छ।
5 6 7 8 9
सुजना भुकुली
त्यो छैन, त्यहाँ पनि अर्को पनि छ। फेरि मैले नभने 10 अर्को होइन, अर्को पनि बन्छ त, तर म भन्दिनँ।
10 ठ्याक्कै 10 भइसक्यो।
शशाङ्क कोइराला गुट पनि छ अर्को।
11।
काङ्ग्रेसमा गुटको कुरा गर्दाखेरि
बुवा टिप्न लाग्नु भयो है, कण्ठवार।
यस्तो अवस्था छ। अब एमालेमा अर्को गुट फेरि सुन्नुहोस्,
एमाले अब ल एमाले
एमालेमा केपी शर्मा ओली सर्वशक्तिमान नेता हो नि त होइन? एमालेमा कसैले हल्लाउन नसक्ने र जसले हल्लाए, जो विरोधी भयो त्यसलाई उहाँले पार्टीबाट निकाल्नुभयो, पार्टीबाट निक्ले, पार्टी फुटाएर गए, केपी शर्मा ओली अडेर बस्नुभयो। तर अहिले उहाँलाई चुनौती दिन विद्यादेवी भण्डारीको इन्ट्री भयो फेरि केपी शर्मा ओलीलाई, जसले माधव कुमार नेपाललाई, झलनाथ खनाललाई, प्रचण्डलाई, वामदेव गौतमलाई, भीम रावललाई, धेरै नेतालाई पार्टीबाट निकालिदिनु भयो, हटाइदिनु भयो। तर आज फेरि केपी शर्मा ओलीको विकल्पमा विद्यादेवी भण्डारी आउनुभयो र भन्नुभयो म अध्यक्ष बन्छु, देशको महिला पहिलो प्रधानमन्त्री बन्छु भनेर घोषणा गरिदिनु भयो। भनेपछि एमाले भित्रको गुट। अब माओवादी केन्द्रमा जनार्दन शर्माले भनिसक्नुभयो प्रचण्डसँग म अब प्रतिस्पर्धा गर्छु। माओवादीमा फेरि अर्को गुट। नेपाल कम्युनिस्ट पार्टी यसमा के छ म भन्न सक्दिनँ। त्यहाँ पनि रामकुमार झाँक्रीले कारवाही गरी अनुशासनको डन्डा चलाउने तयारीमा हुनुहुन्छ सोमप्रसाद पाण्डे।
छैन, सोमप्रसाद पाण्डेको पार्टी हो नि, कहाँ सोमप्रसाद पाण्डे हुन्छ।
तपाईँ पार्टीको सचिव हो। यस्तो अवस्था छ देशको पार्टीहरूको अवस्था,
शक्तिशाली सचिवले शक्तिशाली।
पार्टीहरूको अवस्था है। मैले चिरफार गरेको नेपालका दलहरूको भित्रको आन्तरिक द्वन्द्वको कुरा गरेको मैले, दलहरूको आन्तरिक द्वन्द्व होइन। दलहरू आज पनि समस्यामा छन् क्या, दलहरू पनि समस्या छ, त्यो कुरा हामीले भन्नै पर्छ। दलहरूको नेतृत्व चुकेको छ। त्यसैले म आज तपाईँहरूलाई अहिले केपी शर्मा ओलीको नेतृत्व सरकार एक वर्ष, यसको चुनौती, अप्ठ्यारा, सम्भावना, उपलब्धि, प्रतिपक्षको नातामा, बुद्धिजीवीको नातामा, नजरमा, उहाँहरूको नजरमा कसरी हेर्नु भएको छ उहाँहरूले अहिलेको अवस्थामा? र म प्रकाश रसैलीजीलाई के सोध्छु भने तपाईँहरूलाई शेरबहादुर देउवाले चाहेसम्म अब पार्टीमा टिक्न दिन गाह्रो छ, 23 जनाले कारवाही गरिदिनु भयो।
23जनालाई।
फेरि शेखर कोइराला समूहका मान्छेहरू सबै, र 4 जनाले आज हस्ताक्षर गर्नुभएको छ, उहाँहरूले वक्तव्य निकाल्नु भएको छ, केन्द्रीय समिति बैठक बोलाएर अब तुरुन्तै यसबारेमा चाहिँ निर्णय गर्नु पर्यो भने प्रकाश रसैलीको पनि सही छ। त्यसमा पनि 4 जना मध्ये एकजना आउनुहुन्छ, केन्द्रीय समितिको बैठकको माग गर्नुभएको छ। शेरबहादुर देउवाले तपाईँहरूले भन्दै बैठक बोलाउनुहुन्छ, मलाई भन्नुहोस् प्रकाशजी।
तपाईँले भनेर बोलाउनुहुन्छ त त्यसो भए? हामीले नभनेर बोलाए तपाईँले भनेर बोलाउने हो?
आज सुन्नुहोस्, अब भोलि त शेरबहादुर देउवा तपाईँले चिन्नु भएको छ है।
होइन, मैले भन्दा पनि तपाईँले चिन्नु भएको छ होला त।
अर्को कुरा, अब हामी आज जान्छौँ अर्को विषय, कि क्याबिनेटको एकजना मन्त्रीको घुस प्रकरण बाहिर आएको छ, दुईजनाको।
एकजना छैन, दुईजना।
अब के हुन्छ, के भन्नुहुन्छ प्रतिपक्षी दल, सत्तारूढ दल, बुद्धिजीवी डाक्टर सुरेन्द्र केसी के भन्नुहुन्छ त? अब म नेपाली कङ्ग्रेसका प्रभावशाली केन्द्रीय सदस्य पूर्व सांसद प्रकाश रसाइली श्रेष्ठजीलाई पार्टीभित्रको आन्तरिक द्वन्द्व, अनुशासनको दण्ड र सरकारको एक वर्ष कार्यकालको समीक्षा गर्न आग्रह गर्छु।